आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल र संवाद गरिरहेका छौँ। हामीले यसैलाई मुख्य एउटा आधार बनाएर नेपाल सरकारले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा सगरमाथा संवादको आयोजना गरेर विश्वभरिका हाम्रा योसँग सम्बन्धित हाम्रा राष्ट्रका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, विभिन्न मन्त्रालयका मन्त्रीहरू, विज्ञहरू, अभियन्ताहरू, अनुसन्धानकर्ताहरू सबैलाई नेपालमा उहाँहरूलाई निमन्त्रणा गरेर यो जलवायु जस्तो अहिलेको यो परिस्थितिमा अत्यन्तै जल्दोबल्दो विषयमा छलफल गरेर नेपाल र नेपालीले भोग्नु परेको असर र हामीसँग रहेका हिमाल र मानवताको भविष्यका बारेमा हामी गहन छलफल र बहस गर्न गइरहेका छौँ। यसैको पूर्व सन्ध्यामा हामी आज यो बालबालिका तथा युवा संवाद गरिरहेका छौँ र आज हामीले यही संवादकै सेरोफेरोमा हामीले धेरै कार्यक्रमहरू गरिरहेका छौँ र गर्दै पनि गइरहेका छौँ। हामीले भर्खरै सगरमाथाको फेदीमा रहेको र केही पहिले यही जलवायु परिवर्तनका कारणले आएको बाढीका कारणले पीडित भएको गाउँ थामेमा हामीले एउटा महत्त्वपूर्ण कार्यक्रम गऱ्यौँ र त्यहाँका सबैको आवाजहरू हामीले सुनेका छौँ र उहाँहरूको आवाजको हामीले प्रतिनिधित्व हामीले यो संवादमा गराउने योजना बनाएका छौँ। यसै गरी अत्यन्तै पछाडि परेको प्रदेश र त्यसमा पनि कर्णाली साबिकको जुम्लामा पनि एउटा युवासँग सम्बन्धित एउटा महत्त्वपूर्ण कार्यक्रम सम्पन्न भएको छ। यसै सिलसिलामा सातैवटा प्रदेशमा यो संवादका सफलताका लागि विभिन्न कार्यक्रमहरू भएका छन् र यसले गर्दा समग्र देशको प्रतिनिधित्व, सम्पूर्ण वर्ग क्षेत्र र सम्पूर्ण सबैको प्रतिनिधित्व गरेर सगरमाथा संवादलाई अत्यन्तै राष्ट्रिय स्तरको संवाद र अन्तर्राष्ट्रिय सबैको सहभागितामा सगरमाथा संवाद हामी गरिरहेका छौँ र त्यसैको एउटा पार्टको रूपमा, त्यसैको एउटा अङ्गको रूपमा आज हामीले बालबालिका र युवाहरूको आवाजलाई हामीले यो आजको दिनमा हामी प्रतिनिधित्व हुने गरिकन यो कार्यक्रम भइरहेको छ। र अहिले दुईजना युवाहरूले आफ्ना महत्त्वपूर्ण विचार राख्नुभएको छ। उहाँहरूको विचारलाई र उहाँहरूका भावनालाई हामी पूर्ण रूपमा सम्मान गर्न चाहन्छौँ। नेपाल सरकार बालबालिका तथा युवाको अधिकार सुनिश्चित गर्दै यो आगामी पुस्तालाई यो नेपाल एउटा हाम्रो गौरवमय गर्न लागेको नेपाल र नेपाल एउटा सुन्दर नेपाल र हामी सबैको भविष्य यही नेपालमा सुनिश्चित हुने खालको नेपाल निर्माण गर्नका लागि वर्तमान सरकार कटिबद्ध भएर लागिरहेको अवस्था छ। र जहाँसम्म जलवायु परिवर्तनले पारेको असरका बारेमा हामी सबै जानकार छौँ। अहिले कोही पनि यसबाट हामी अछुत छैनौँ। यसले हाम्रो देश अत्यन्तै हिमालय हिमाल, पर्वतीय मुलुक, आज जहाँ तहीँ हाम्रा डाँडा काँडाहरू हिउँले ढाकिएका हुन्थे, तर अहिले हिउँ त कता हो कता, बेमौसमी बर्सात, यो अतिवृष्टि अनावृष्टि गर्दाखेरि हाम्रा सुन्दर गाउँहरू आज बगरमा परिणत भएका छन्, सुन्दर बस्तीहरू आज खहरेमा परिणत भएका छन् र हामीले अनाहकको यो पीडा भोग्नु परेको छ। जहाँ कि यो जलवायु परिवर्तनमा त्यो कार्बन उत्सर्जनमा हाम्रो खासै त्यति महत्त्वपूर्ण भूमिका छैन नेपालको, तर पनि हामीले त्यसको असर हिमवत्खण्ड भएको कारणले हामीले बढी नै बढी भोग्नु परेको छ। ती कुराका लागि हामीले सरकारको तर्फबाट राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रा आवाजहरू बुलन्द पारिरहेका छौँ। हामीले गल्ती नगरेको त्यसको सजाय हामीले भोग्नु परिरहेको छ। आज त्यसको लागि जसले त्यो कार्बन उत्सर्जनमा बढी भूमिका निर्वाह गरेका छन् ती राष्ट्रले त्यसको क्षतिपूर्तिदेखि लिएर ती सबै असरहरू कम गर्नका लागि उहाँहरूले महत्त्वपूर्ण कदमहरू चाल्नुपर्छ भन्ने कुरामा हामीले जोरदार रूपमा हामीले आफ्ना आवाजहरू केन्द्रित गरेका छौँ। र त्यही सिलसिलामा हामी अझै भन्न चाहन्छौँ, जसले कार्बन उत्सर्जन गरेर आज विश्वको तापमान बढाइरहेका छन् ती राष्ट्रहरूले गम्भीरताका साथ सोच्न जरुरी छ। आज उहाँहरूले आज यो विश्वको जुन तापमानलाई 1.5 डिग्री सेल्सियसमा राख्ने जुन एउटा महत्त्वाकांक्षी सहमति भएको छ, समझदारी भएको छ, त्यसमा उहाँहरू प्रतिबद्ध हुनुपर्ने हुन्छ। र हामीले नेपालले पनि सन् 2045 सम्ममा हामीले नेट जिरोमा हामी झार्ने हाम्रो एउटा प्रतिबद्धता गरेका छौँ, त्यो तापक्रमलाई सीमित राख्ने, त्यसमा हामी प्रतिबद्ध भएर लागिरहेका छौँ र हामी त्यही किसिमका योजनाहरू, हामी त्यही किसिमका हाम्रा प्रयासहरू अगाडि बढाइरहेका छौँ। जस्तै हामीले राष्ट्रिय निर्धारित योगदानमा आधारित योगदान एनडिसी हामीले अहिले दुई चरण पुरा भइसक्यो, अहिले थर्डमा हामी गइरहेका छौँ, एनडिसी थर्ड। त्यो एनडिसी थर्डलाई हामी सबै वर्ग क्षेत्र र सबै समुदाय र सबैका अधिकारहरू सुनिश्चित हुने गरी ती एनडिसी हामीले बनाइरहेका छौँ। र यो एनडिसीलाई अझै पूर्णता दिनका लागि आजका युवाहरूको आवाज र बालबालिका आवाजहरू पनि हामी समेटेर त्यसलाई अझै परिष्कृत र त्यसलाई अझै व्यापक बनाएर हामी जाने पक्षमा छौँ। हामी त्यो प्रयास गरिरहेका छौँ। र अन्य कुराहरू छन्। आज जनजाति, महिला, दलित वर्गले जुन किसिमले जलवायु परिवर्तनको असरबाट उहाँले भोग्नु परेका जति पीडाहरू छन् त्यो कुरा पनि हामीले समाधान गर्दै जानका लागि हामी प्रयास गरिरहेका छौँ। र नेपाल सरकारले हामीले अरूको मात्रै भर परेर विदेशीहरूले या अन्य राष्ट्रले जसले दिएका सहयोगमा मात्रै भर परिरहेका छैनौँ। हामीले आफ्नै देशको बलबुताबाट भए पनि, देशकै स्रोत साधनबाट भए पनि जलवायु परिवर्तनका असरहरूबाट कसरी बच्ने, त्यसबाट हामी कसरी अनुकूलित हुने, कसरी त्यसबाट हामी एउटा समायोजन भएर अगाडि बढ्ने भन्ने किसिमका कुराहरूबाट पनि हामी नेपाल सरकारले गम्भीर भएर लागिरहेको छ र हामी तिनै तहका सरकारले ती आवश्यक योजनाहरू, कार्ययोजनाहरू बनाएर हामी अगाडि बढिरहेका छौँ। त्यसैले हामीले आज जलवायु परिवर्तनले जुन किसिमको एउटा भयावह स्थिति सिर्जना गरेको छ त्यसबाट बढी सबभन्दा पहिले बालबालिका र युवाहरू अत्यन्तै प्रभावित हुनुभएको छ। ती बालबालिकाहरूले स्वच्छ जीवन बाँच्न पाउने, स्वच्छ हावा, स्वच्छ पानी, स्वच्छ पढ्ने लेख्ने, स्वच्छ स्कुल, हरियाली वातावरण, यी सबै बालबालिकाका अधिकारका कुराभित्र पर्छन्, ती सबै युवाहरूका भित्र पर्छन्। ती कुराहरूलाई हामीले सुनिश्चित र त्यसलाई व्यवस्थित गर्दै लैजानका लागि हामी सरकारले आवश्यक कार्यहरू गर्दै रहेको छ र हामी गरिरहेका छौँ। त्यसैले युवाहरूको सुनिश्चित भविष्य, बालबालिकाको संवैधानिक अधिकारलाई सुनिश्चित गर्दै आगामी दिनमा नेपाललाई एउटा आशलाग्दो नेपाल, हाम्रो जुन प्राकृतिक स्रोत साधन र हामी एउटा प्रकृतिमय एउटा धनी देश हाम्रो, यसलाई वन वनस्पति जैविक विविधताले एउटा भरिपूर्ण हाम्रो देश, यसलाई अझै कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा हामी आफ्नो तर्फबाट लागिरहेका छौँ। नेपाल सरकार गम्भीरता लागेको छ। वन तथा वातावरण मन्त्रालयले जुन किसिमको जलवायु परिवर्तनको हामीले बहस र पैरवी र एउटा उसको रूपमा हामी लागिरहेका छौँ, त्यसमा हाम्रा युवाहरूको, हाम्रा बालबालिकाहरूको महत्त्वपूर्ण सहयोग सुझावलाई हामी अत्यन्तै सकारात्मक तरिकाले ग्रहण गर्दै आगामी दिनमा बनाउने योजनाहरूमा यहाँहरूको सधैँ हरेक कुराहरूमा सहभागिता, यहाँहरूको उपस्थितिलाई हामी सुनिश्चित गर्ने तरिकाले हामी अगाडि बढिरहेका छौँ। र यो सगरमाथा संवाद हामी सबैको राष्ट्रिय एउटा पर्वका रूपमा र यो राष्ट्रको एउटा आवाजलाई विश्वव्यापी बनाउने जुन एउटा हाम्रो एउटा यो राष्ट्रिय कार्यक्रम छ, यसलाई सफल पार्नका लागि आजको यो यहाँहरूको उपस्थिति र यहाँहरूको यो आजको यो उत्साहजनक सहभागिताले हामीलाई महत्त्वपूर्ण एउटा योगदान दिएको छ भन्ने मैले ठानेको छु। र यहाँहरूको यो सहभागिताले र यहाँहरूको आवाजलाई हामी त्यो सगरमाथा संवादमा हामी केन्द्रित गरेर हामी सगरमाथा संवाद सफल बनाउनेछौँ र यहाँहरूको पनि सहभागिताका लागि हामी त्यो एउटा वातावरण बनाउनेछौँ भन्दै आजको यो कार्यक्रममा सहयोग गर्नुहुने, आजको कार्यक्रमलाई सफल पार्नुहुने र देशभरिबाट आउनुहुने हाम्रा युवा तथा बालबालिकाहरू सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद दिँदै नेपाल सरकारको तर्फबाट यो आजको यो संवादमा सहयोग गर्नुहुने र सक्रिय रूपमा यसमा लाग्नुहुने सबैलाई हार्दिक धन्यवाद दिँदै यो बालबालिका तथा युवा संवादको पूर्ण सफलताको शुभकामना दिँदै सगरमाथा संवादमा अझै यहाँहरूको सक्रिय सहभागिताको लागि र थप सहयोग र समर्थनका लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।